सम्पूर्णमा नमस्कार, म खेम देवान। अहिले पनि फेरि मिना बहिनीको लागि अति नै खुसीको खबर लिएर आएका छौँ, जहाँ चाहिँ मिना बहिनीको लागि केही सहयोग रकम फेरि पनि जोडिएको छ। र हामीले योभन्दा अगाडि सम्पूर्ण सहयोगीदाताहरूको नाम वाचन गर्दै जाँदा कतिजनाको चाहिँ नाम पनि अलिकति अशुद्ध भयो पनि भनिदिनु भयो होइन, ठिकै छ, हामी सुधार्छौँ त्यो विषयमा, अस्पष्ट पनि भयो भनिदिनु भयो होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र केही पुरानो नामहरू छुटेका थिए, उहाँहरूको नामहरू रहेको छ भने केही सहयोगीदाता हामीसँग जोडिनु पनि भएको छ, उहाँहरूको सरस्वती म नाम भन्न जान्छु है। र कति रकम चाहिँ प्लस भयो त त्यो पनि म तपाईँहरूमाझ जानकारी गराउनेछु। ओके, सबैभन्दा सुरुमा वाङमो शेर्पा प्लस बाती मगर, ए वाङमो शेर्पा बाटी शेर्पा मगर पनि लेख्नु भएको छ र प्लस बत्ती BATI बत्ती होइन।
बट्टी शेर्पा, बट्टी बाती हो कि बट्टी हो भन्नु, बट्टी बिएटिआईले अब हामीले उच्चारण गर्दा बाती भयो, अब उहाँहरूलाई थाहा हुन्छ उहाँहरूको, त्यसर्थ
बटी पनि बाटी पनि बत्ती पनि
ओके, अर्को छ
स्पेलिङ अनुसार
माफ गर्नु ल।
चम्पा तामाङ, पहिला चाहिँ तिनै रिफ्युजी क्याम्प भन्नुभयो। तिमाई भनेको कहाँ हो?
झापा
झापा। ओके, तिमाई रिफ्युजी क्याम्प हाल चाहिँ वर्सेस्टर मसास्चस्टर के लेख्नुभएको यो
माथि
के हो?
मसास चस्टेल चस्टल यो
कुन
म्यान्चेस्टर त होइन,
म्यान्चेस्टर्स USA,
म्यान्चेस्टर
म्यान्चेस्टर
म्यान्चेस्टर्स
म्यान्चेस्टर्स। ल ठिकै छ,
म्यान्चेस्टर
हो।
युएसमा हो होइन, ठिकै छ, युएस, माफ गर्नु होला होइन।
यसरी उच्चारण मिस्टेक हुन्छ, उहाँहरू रिसाउनुहुन्छ, माफ गर्नु होला।
उहाँले भन्नुभएको छ तिनजुरे होल टिमलाई thank you अनि अल तपाईँहरूको मिडियाबाट सहयोग गर्नु पाएकोमा म पनि पाएकोमा अनि गेट will सुन, सुस्वास्थ्यको कामना अन मिना बहिनीलाई अनि 30,000 फर अनु बहिनी एन्ड 25 25 2585 फर तिनजुरे टिम फर चिया खाजाको लागि भन्नुभएको रहेछ। जम्मा 32,585 रुपियाँ पठाउनु भएको छ उहाँले होइन। र 32,000मा चाहिँ 30,000 चाहिँ मिना बहिनीको लागि र 2,585 चाहिँ हाम्रो टिमले खाजा खानु भन्नुभएको रहेछ। धन्यवाद छ हाम्रो वाङमु शेर्पा प्लस उहाँहरूको नाम पनि छ यहाँ। अनि अर्को नाम रहेको छ कर्म गेलेक तामाङ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने हाम्रो कर्म गेलेक तामाङ दाई वाप के पो एउटा उसमा हुन्छ नि, होइन
USA
बौद्धको गुरु हुनुहुन्छ,
बौद्ध जस गुम्बामा गुरु हुनुहुन्छ नि,
ए गुम्बाको गुरु
अलिक ठुलै गुरु हुनुहुन्छ,
वापेन समथिङ के पो भन्थ्यो, होइन
वाङदेम के भन्छ त्यस्तै थियो, हामीले भुल्यौँ, उच्चारण
के को गुरु हुनुहुन्छ त्यस्तो
जस
पनि अलिक अप्ठ्यारो छ।
थाहा छैन?
उहाँले चाहिँ मिना ए अनु बहिनीको भाइ बहिनीको लागि चाहिँ पढ्नको लागि 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो होइन। दमकमै हामी गएर त्यो पैसा लिएका थियौँ। र अहिले चाहिँ हाल उहाँले कर्म दाई तामाङले चाहिँ अरू साथीहरूलाई पनि भन्नुभएछ। अनि त्यसपछि यहाँ नाम राख्नुभएको छ कामा चोइङ कर्म रोङ लेख्नुभएको छ $150। अनि वाङचुक कर्मारोङ $50, पेमा चोपहेल तामाङ $60 अनि कर्म चोजोर कर्मारोङ $60 अनि फोरुम न्युयोर्कबाट चाहिँ भन्नुभएको छ नेपाली पैसा चाहिँ फोरुम न्युयोर्कबाट चाहिँ नेपाली पैसा चाहिँ कति भएछ भने 43,785 रुपियाँ पठाउनु भएको थियो दाजुले। यो पैसा चाहिँ थपिएको पैसा हो र धेरैभन्दा धेरै धन्यवाद हाम्रो कर्म गेलेक तामाङ दाजुलाई। अनि अर्को नाम रहेको छ सेवारो भाइ, मेरो घर उर्लाबारी 9मा सरसुङ माइला हो भनेर भन्नुभएको थियो। अस्ति चाहिँ खोइ के भनेछु, तर ठिकै छ यो नाम दोहोरिए तापनि।
सर्सुङ कि सेरसुङ हौ,
सरसुङ, उहाँको घर चाहिँ उर्लाबारी 9 सरसुङ माइला हो। मिना नानीहरूको लागि 10,000 र एकजना चेली आगोले डढेको खोलामा ढुङ्गा भेला गरेर बेच्ने चेली जुन भिडियो बनाएको थियौँ नि यहीँ तलतिर, उहाँको लागि चाहिँ 10,000 भनेर पठाउनु भएको छ है। धेरैभन्दा धेरै धन्यवाद। अनि हाम्रो जुनिता समाम्फे हुनुहुन्छ नि, जुनिता ट्रस्ट, जुनिता समाम्फे होइन, उहाँ चाहिँ युएसमा हुनुहुन्छ, सायद सगरमाथा आरोही पनि हुनुहुन्छ उहाँ।
सगरमाथा
उहाँले चाहिँ यी आगोले हजुर
लिम्बू कम्युनिटीबाट होइन,
लिम्बू कम्युनिटी पहिलो
लिम्बू समुदायबाट चाहिँ
पहिलो सगरमाथा आरोही महिला।
आरोही महिला, र उहाँले चाहिँ अझै त्यो नानीलाई 10सम्म पढ्नको लागि के कति खर्च लाग्छ बुझिदिनु पनि भन्नुभएको छ
महिलामा
मलाई पठाइदिएर पैसा।
होइन। उहाँलाई यो पनि म उहाँलाई जानकारी गराउँछु। स्कुल आज शनिबार, अब हामी भोलि इन्डिया जाँदैछौँ, आएर बुझेर उहाँसँग सल्लाह गर्नु छ।
सम्पूर्णलाई जानकारी पनि दिनु। अब हामी इन्डिया जाँदैछौँ, हाम्रो होल टिम वाट्सएपमा लाइभ
हो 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 हजुर हजुर। र अर्को कुरो, अर्को मेसेज पनि आएको छ। हेलो भाइ, म वन्दना राई दिदी हो, भर्खर 7,000 सेन्ड गरेको छु है, 2,000 चाहिँ तपाईँहरूलाई, 5,000 चाहिँ मिना तामाङको लागि है भन्नुभएको छ। वन्दना तामाङ राई दिदीलाई धेरैभन्दा धेरै धन्यवाद। अनि त्यसपछि अर्को नाम रहेको छ, उहाँ भन्नुहुन्छ मेरो नाम रोजिना विश्वकर्मा हो, म अहिले मलेसियामा छु भनेर उहाँले 5,010 रुपियाँ पठाउनु भएको छ। रोजिना विश्वकर्मा, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को नाम लिस्ट आएको छ, कोरियाबाट रहेछ होइन। ओके, कोरियाबाट यसरी आएको छ, सायद यो कोरियन पैसा कि नेपाली पैसा जस म सरस्वती भन्न चाहन्छु है। ओके, खगेन लिम्बू 5,500, प्रवीण लिम्बू 1,000, क्रिश्चन धमला 1,000, सञ्जीव कुनवार, सुनवार होला सायद कि कुनवार हुन्छ, मैले सुनेको थिइनँ, सुनवार चाहिँ होला, सञ्जीव
सुनुवार चाहिँ हुन्छ, कुनुवार हुँदैन।
सुनुवार भए पनि सुनुवार भए पनि माफ गर्नु होला, हामीले
सुनवारै भनौँ, नभए नाम यही टाइप छ यहाँ, कुनवार छ होइन। ओके, 1,000। अनि प्रशान्त सुनुवार 1,000, मदन लिम्बू 1,000, जम्मा 10,500 मिना बहिनीको लागि। र सहयोगी विशाल अमेरिकाबाट उहाँले रु 25,000 मिना बहिनीको र बच्चाहरूको लागि भनेर, बच्चाहरूको लागि र 5,000 पठाउने पनि भन्नुभएको छ। त्यसपछि त्यसै गरी अर्को नाम पनि रहेको छ, विनोद राई अमेरिकाबाट रु 25,000 र बालकृष्ण तामाङ मिना नानीको लागि भनेर 15,000 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद। र त्यसै गरी अर्को नाम रहेको छ केदार अधिकारी साउदीबाट मिना तामाङ नानीको लागि 16,000 पठाउनु भएको छ। यो नाम त अस्ति पनि हामीले भनेको थियौँ होइन, it's okay, double भएछ, केही फरक परेन। अनि थकाली आमा अमेरिकाबाट मिना नानीको लागि 70,000 पठाउनु भएको रहेछ है। जसको बहिनीलाई, जलेको बहिनीलाई, ए तलतिर जलेको बहिनीलाई 5,000 भन्नुभएको छ। त्यसैमा ओखलढुङ्गाको रमेशले पनि 3,000 लगाइदिएको छ है भनी भन्नुभएको रहेछ होइन। ओके, धन्यवाद छ उहाँलाई। त्यसै गरी मिना तामाङको घर निर्माणको लागि यो रकम सरला लामा परिवार हाल कनेक्टिकट होइन, कनेक्टिकट
कनेक्टिकट।
अमेरिकाबाट, अमेरिकाको कनेक्टिकट भन्ने राज्य रहेछ, त्यहाँबाट चाहिँ उहाँले 52,685 रुपियाँ पठाउनु भएको छ सरला लामा। योभन्दा अगाडि चाहिँ मैले त्यो अब त्यो उसमा थियो नि त सरला तामाङ भनेको छु होइन, सायद त्यो भएको कारणले गर्दा यो दोहोरियो, केही फरक परेन। तर पनि दिदीलाई हामी यही भन्न चाहन्छौँ होइन, सरला दिदीलाई चाहिँ अब हामीले पहिला चाहिँ सरला तामाङ भन्यौँ, माफ गर्नुहोला, योचोटि चाहिँ हजुरको हामीले मजाले यहाँनिर प्रस्थान गरेको छौँ, प्रस्तुत गरेको छौँ।
हामी झुक्यौँ, लामा र तामाङ एउटै भन्यो नि त।
यस्तो भयो, मैले चाहिँ तामाङ लेखेको थिएँ अनि हाम्रो विक्रम सरले चाहिँ लामा लेख्नु भएको थियो क्या, दुइटै चाहिँ दुइटै वाचन भएछ, केही फरक परेन। ओके, बिन्दा जोशी काठमाडौँबाट 6,000, मिना बहिनीलाई 5,000 र मिडियाकर्मीलाई पनि 1,000 खानु है पनि भन्नुभएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद बिन्दा जोशीलाई। र त्यसै गरी मङ्गोल पाख्रिम होइन, मङ्गोल पाख्रिनबाट चाहिँ $150, आइता मगरबाट $70, माया तामाङबाट $50 र नेपाल टिमाई
नेपाल चाहिँ टिमाई क्याम्पबाट,
टिमाई क्याम्प झापा सुरुङ्गा हाल फार्गो नर्थ डाकोटाबाट भन्नुभएको छ।
सुरुङ्गा धुलाबारी हो, धुलाबारी टिमाई क्याम्प।
जम्मा यहाँ धुलाबारी हो र यहाँ त सुरुङ्गा लेख्नु भएको छ त, टिमाई क्याम्प होइन, टिमाई क्याम्प धुलाबारी चाहिँ हो।
ए सुरुङ्गा लेखेको धुलाबारी हो, टिमाई क्याम्प धुलाबारी।
ओके, त्यहीँ त्यही भनौँ होइन, केही छैन। र जम्मा रकम चाहिँ 37,179 रुपियाँ होइन भएको रहेछ। र जसमा 35,000 चाहिँ मिना तामाङलाई र 2,179 पैसा चाहिँ मिडियाकर्मीले खर्च गर्नु पनि भन्नुभएको रहेछ। धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्झना छन्त्याल, साँच्ची यो नाम पहिला मैले
सम्झना छन्तेल छत्तल छत्तल
सम्झना छन्तेल छञ्चल भनिएछ होइन, त्यो उहाँले पठाउनु भएको थियो। माफ गर्नु होला, अलिकति प्रोनाउन्सिएसन अलिकति गल्ती पनि हुन गयो होइन। फेरि पनि हामीले दोहोऱ्याएर भनेका छौँ। सम्झना छन्त्याल काठमाडौँ महानगरपालिका 13बाट चाहिँ मिना तामाङको लागि रु 10,000 पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खर्च कटाएर पनि होइन, लगभग खर्चको विवरण अस्ति पनि भने 3,67,000 चाहिँ पैसा उब्रिएको थियो नानीहरूको लागि भने अहिले पैसा जोडिँदाखेरि लगभग 4,60,000 चाहिँ नानीहरूको अब पैसा छ। यो घर किनेर पनि नानीलाई उपचार कुदाएर पनि होइन 4,60,000 पैसा हाम्रो टिममा छ भने देवेन्द्र सरसँग चाहिँ 8 लाख भन्नुभएको थियो होइन।
8 लाख स्कुलमा खर्च भयो।
प्लस
फेरि अब प्लस भयो भने चाहिँ उहाँलाई थाहा छ।
र त्यतिखेर पनि हामीले 23 लाख जति हिसाब गरेका थियौँ।
30 लाख।
फेरि पनि हामी सल्लाह गर्नेछौँ होइन, फेरि पनि प्लस भएको छ भने हामी अपडेट गर्नेछौँ।
फेरि प्लस कति भयो भने त्यो पनि हामी अपडेट गर्नेछौँ।
छोटो जानकारी तपाईँहरूमाझ राख्यौँ। र मिना बहिनीलाई स्कुल पनि अब नानीहरू त मिनाको भाइ बहिनी चाहिँ स्कुल जान थाल्यो। अब मिना बहिनी चाहिँ केही मात्रामा रिकभर भएको छैन होइन, उसले औषधि खानु परिरहेको छ, तैपनि स्कुल डक्टरले चाहिँ अब स्कुल पठाउँदा हुन्छ भनिसकेपछि अब मिना बहिनीलाई पनि हामीले सरस्वती स्कुलमा चाहिँ कुराकानी गरिरहेका छौँ।
स्कुल जाने कुरा गरिरहेको छौँ।
अब आज शनिबार, भोलि अथवा पर्सिदेखि स्कुल जाने
होइन, अलिक दिन रेस्टै
जाँदा जाँदै
कि नजाने,
गर्ने।
के छ मिनाको पनि आवाज सुनौँ।
के गर्ने? स्कुल जान सकिन्छ सकिँदैन कस्तो लाग्दैछ?
खै अब के त्यो दबाई त्यो के अरे ऊ त्यसको दबाई खाएर झन् निन्द्रा बेसी लाग्दो रहेछ।
त्यो औषधिले त निन्द्रा लगाउँछ, जुनै औषधिले पनि। अनि हिजो एलर्जी पनि भएछ होइन तपाईँलाई, अनि एलर्जीको औषधि खाँदा झन् निन्द्रा लाग्यो।
तर नसुत्नु पऱ्यो, तर सुत्नु पाइएन।
यो अलिकति जानकारी गराउँ। हामी चाहिँ अब इन्डिया कति वर्ष, 35 वर्ष,
अरू हामी चाहिँ यो चाहिँ हाम्रो अध्यक्षज्यूबाट सुन्न पायौँ। खुट्टा तल गरौँ नानी।
कति वर्ष बिछोडिएको परिवारलाई
हामी चाहिँ लगभग हामी इन्डियाको
हजुर,
जोड्दैछौँ।
तेजपुर भन्ने जग्गामा हामी जाँदैछौँ, ठाउँमा जाँदैछौँ
के को लागि?
हजुर,
होइन। विशेष गरी चाहिँ धेरै वर्ष चाहिँ भेटघाट हुनुभएको छैन उहाँहरू होइन।
ठ्याक्क कति वर्ष
अब अस्ति मैले हिजो फुपूलाई सोद्धा चाहिँ हामी चाहिँ 7 वर्ष चाहिँ एकदम 40 42 45 वर्ष पछाडि चाहिँ 7 वर्ष 45 वर्ष पछाडि चाहिँ हाम्रो भेट भएको, अनि 7 वर्ष भयो नभेटेको। अब कान्छो कि समथिङकोसँग चाहिँ लगभग अब 50 वर्ष भयो अरे भेट्नु भएको छैन उहाँहरूले होइन। ती मिलन हुँदाको छेड अनि ती बिछोडिएका कुराहरू सँगसँगै हामी एकदमै 40-45 वर्ष चाहिँ पारिवारिक चेलीमाइती भेट नभएको हुनाले उहाँहरूको जमघट हामी भेट गराइदिँदैछौँ र ती भेटमा चाहिँ के के हुन्छ भनेर पनि हामी यहाँबाट अपडेट जानकारी गराउन चाहन्छु।
अलिक पछाडि आउनु। भनेपछि भोलि हामी बिहानै लाग्छौँ आसामको, हामी
भोलि बिहानदेखि नै हाम्रो भिडियो चाहिँ सार्वजनिक हुँदैछ।
सम्पूर्णले हेरिदिनु होला।
एकदम तेजपुर भन्ने ठाउँमा हामी बिहान कति बजे लाग्छौँ त्यो पनि अपडेट हेर्नु होला, कहाँ कहाँ कस्तो गाडी चढ्दैछौँ त्यो पनि गर्छौँ।
आसामको तेजपुर।
उता पुगेर भेटघाट भएको सम्पूर्णले हेरिदिनु होला हाम्रो भिडियो अनि सेयर पनि गरिदिनु होला। तपाईँहरू पनि त्यस्तो बिछोडिएको हुनुहुन्छ भने कृपया हाम्रो स्क्रिनसटमा चाहिँ नम्बरहरू छ, कृपया हाम्रो नम्बरमा पनि हजुरहरूले कल गरेर होइन हामीसँग जोडिन सक्नुहुनेछ।
खुट्टा तल गर्नु अहिले एकछिन।
हामीले सकेको सहयोग हजुरहरूलाई हामीले दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
ओके मिना बहिनी, अन्तिममा सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
एकदमै धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। उनीहरूले यत्रो उहाँहरूले यत्रो सहयोग गरिदिनु भएको छ, त्यस कारण धेरै धेरै धन्यवाद।
उहाँहरूले
यत्रो सहयोग गरिदिन्छ होला भन्ने सोचेको पनि थिएन मैले होइन।
सहयोग नगरेको भए के हुन्थ्यो होला नि?
खै के हुन्थ्यो अब त्यो।
तपाईँ त त्यतै हुनुहुन्थ्यो होला होइन?
यदि तिनचोटि टिम मिनाको जीवनमा नआइदिएको भए के हुन्थ्यो मिनालाई? एकचोटि त्यो चाहिँ कल्पना गर्नु त।
सुन्नु पाउन कस्तो हुनुहुन्थ्यो होला?
म यतिखेर काम गर्दै गरेको हुन्थ्यो होला, जुन अवस्था थियो पहिला त्यही अवस्थामै हुन्थ्यो होला जस्तो लाग्थ्यो।
त्यस्तो लाग्छ।
काम गर्न सक्थ्यौ त?
अनि भाइ बहिनी भाइ
तिमी त बिरामी हुन्थ्यौ।
काम त गर्नु सक्थेँ कि
कसले उपचार गर्थ्यो तपाईँलाई?
खै।
खै तर अब त टेन्सन गर्नु हुँदैन नि त होइन? ल
टेन्सन छैन पनि।
टेन्सन छैन पनि,
तपाईँलाई औषधिले निन्द्रा मात्रै लगाइरहेछ होइन?
फेरि हाई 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 गर्दैछ। हाई हाई गर्न नपाइ भनेको होइन। हाई निन्द्रा
निन्द्रा मात्रै लागिरहेछ।
निन्द्रै मात्रै लागिरहेछ।
लाग्नु हुँदैन, निन्द्रा लाग्नु हुँदैन बरु।
ओके, यसो गर्नु, निन्द्रा के हुन्छ भने नि त्यो औषधिहरूले प्रायः निन्द्रा लाग्छ क्या।
भयो,
औषधिहरू तपाईँले खाइराख्नु भएको छ नि त। अनि डक्टरले के भन्नुभएको छ भने तपाईँको टाउको धुम्म हुने, निन्द्रा लाग्ने अब 1-2 हप्ता चल्छ। तपाईँको जुन बेलाको त्यो पहिलाको त्यो थियो नि त्यो गयो नि त, अब तपाईँलाई चाहिँ त्यो औषधिको असर हो भन्नुभएको थियो है। अब 1 महिना पछाडि जाने, डक्टरसँग भेट हुने, अनि औषधि कति कम गर्ने कति खाने होइन भन्नुभएको छ है।
हुन्छ।
ल सम्पूर्णमा यसै जानकारी गराएँ। तपाईँ चाहिँ उभिएर बाई बाई गरेको, बस्नु यहाँ बस्नु,
फेरि भिडियोमा देखिरहनु पर्छ हामीले।
बसेर बाई बाई गर्नु। ऊ सबैले देखिसके यहाँनिर बाई बाई गर्नु भएन अरे तपाईँले। ल ल।